विश्व ब्याङ्कको लगानीमा निर्माण सम्पन्न भएको उलाबारी 3 र 2लाई जोड्ने कृषि चोक सुनझोडा नमुना सडक समयमै सम्पन्न हुँदा उलाबारीमा विश्व ब्याङ्ककै लगानीको अर्को 20 करोड रुपियाँ बराबरको सडक निर्माण हुने भएको छ। समृद्ध नगरको सपना देखेर उलाबारी नगरपालिकाका पूर्व मेयर खड्क फागोको कार्यकालमा सम्झौता भएको यो प्रोजेक्ट वर्तमान जनप्रतिनिधिहरूले यसरी नै कार्यान्वयन गर्दै जाने हो भने उलाबारीमा लगभग 300 करोड बराबरको लगानी भित्रिने सुनिश्चित रहेको छ।
यस योजना सम्पन्न गर्नको लागि DSC, supervision and design consultant भनेर हायर गरेका थियौँ, जसको नाम इकोकोड नेपाल मल्टी टिएमएस रेज आरआइएमसी जेभी रहेको थियो। र हामीले 13 December 2022मा चाहिँ सम्झौता गरेका थियौँ र यो सम्झौताको अवधि भनेको 2.5 इयर्स र हाम्रो एकचोटि समय थप भएर 16 July 2025सम्म भएको थियो। र यसको ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट 2,28,09,050 रहेको थियो भनेदेखि पहिलो भिओबाट यसको रकम 2,51,70,750 भएको थियो। र यसको फेरि दोस्रो पनि भिओ भएको थियो, जसको रकम 2,57,07,048 रहेको थियो र यसको फाइनेन्सियल प्रोग्रेस चाहिँ 99.04% रहेको थियो। साइटको फोटोग्राफ्सहरू, यो फोटो भनेको स्टार्टिङ चेनेजमा यो कृष्ण चोकको फोटो हो। यो स्टार्टिङ चेनेज, यहाँबाट हाम्रो प्रोजेक्ट सुरु भयो र विभिन्न चरणहरूको फोटोग्राफ मैले पेस गरेको छु।
भयङ्कर राम्रो साथ दिएर आज धेरै राम्रो बाटो बनेछ। मैले धेरैतिर हेरेँ, तपाईँको झापा, तपाईँको यहाँ दमकको कुरा भयो, बिर्तामोडको कुरा भयो, हरिद्वारको कुरा भयो, विभिन्न ठाउँमा हेर्दा हामीले धेरै राम्रो तरिकाले काम गरेको रहेछौँ भन्ने मलाई महसुस भयो। आफूलाई आफैले पनि गर्व भयो। यसमा तपाईँको सबैले साथ दिनुभएको छ। नगरपालिकाले यति राम्रो साथ दिनुभएको छ। अझै पनि त तपाईँको मैले राम्ररी भन्नु खोज्दाखेरि कुनै पेमेन्टमा पनि होइन नगरपालिकाबाट रोकावट भएन मेरो बजेटमा। त्यस कारणले मलाई काम गर्नु सहज पनि भएको होला, पैसाको गर्ने।
पछाडि मार्च, अप्रिल, मेमा हेर्नु खासै काम भएको देखिँदैन। अघि हाम्रो अर्जुन तुम्रुक सरले भनेको कुरा एकदम यथार्थ हो कि हाम्रो 2 वर्ष 3-4 महिना म्याद हुँदाखेरि खास काम गरेको चाहिँ 11 महिना मात्रै यो काम सम्पन्न गरेको। त्यसबाट गएर मेबाट काम सुरु भए पछाडि यसो हेर्नु होला हजुरहरूले, हाम्रो अर्को मेसम्म चाहिँ अलिअलि अलिअलि बिस्तारै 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 अलिकति प्रगति भएको छ। अनि मे
र हाम्रो यो सडकको सडक अधिकार क्षेत्र आरओडब्ल्यू भनेको 640 मिटरसम्म, 0देखि 640 मिटरसम्म 15 मिटर र 640देखि इन्डसम्म चाहिँ 12 मिटर रहेको थियो। र लेनको विषयमा हाम्रो इन्टरमिडिएट क्यारिज वे 640 मिटरसम्म 5.276, अन्तिम पोइन्टसम्म चाहिँ 5.5 मिटर रहेको थियो। 6 इन पोइन्टसम्म सुनजोडा 94 नम्बर अफ। र हाम्रो कन्ट्र्याक्टर डिटेल 5th March 2023मा भएको थियो र कन्ट्र्याक्ट पिरियड चाहिँ हाम्रो 16 30,12,43,616 रुपियाँ 10 पैसा थियो भनेपछि हाम्रो फर्स्ट भेरिएसन भएको थियो। बढाएको टिम सोसियल सेफगार्ड, हामीले यो प्रोजेक्ट अगाडि बढाउनलाई कसैको पनि घर जग्गा विस्थापित गर्नु परेन। रिलोकेसन रेज आरआइएमसी जेभी रहेको थियो र हामीले 13 December 2022मा चाहिँ सम्झौता गरेका थियौँ र यो सम्झौताको अवधि भनेको 2.5 इयर्स र हाम्रो एकचोटि समय थप भएर 16 July 2025सम्म भएको थियो र यसको ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट 2,28,09,050 रहेको थियो भनेदेखि पहिलो भिओबाट यसको रकम 2,51,70,750 भएको थियो र यसको फेरि दोस्रो पनि भिओ भएको थियो, जसको रकम 2,57,07,048 रहेको थियो र यसको फाइनेन्सियल प्रोग्रेस चाहिँ 99.04% रहेको थियो। र हाम्रो डिएससीबाट चाहिँ सुपरभिजन कन्सल्टेन्टबाट चाहिँ एउटा वर्क प्लान पेस भएको थियो। उनले यो समय अवधिभित्र चाहिँ कसरी काम।